र नमस्कार, जय गोर्खा सबैमा। र आज 2024 फुलपाती शोभायात्राका जुन समितिहरू थियो त्यो समितिलाई विघटन गरेर र यसपालि वीरपाडामा हुने भव्य रूपमा पालन गरिने फुलपाती शोभायात्राको निम्ति नयाँ कमिटी गठन गरिएको छ। र यसपालि समिति गठन गर्दाखेरि विशेष रूपमा ध्यान के राखिएको छ भनेदेखि यस क्षेत्रमा जति पनि वीरपाडा वरिपरि बस्ने गाउँहरूबाट कोही न कोही प्रतिनिधिलाई हामीले यहाँ एउटा अवसर दिने प्रयास गरेका छौँ, ताकि विगत वर्षको भन्दा अझै बृहत रूपमा हामीले फुलपाती शोभायात्रालाई पालन गर्न सकौँ भन्ने विचारले नै र आज सबैको सुझाव र परामर्श अनुसार नै हामीले नयाँ समिति गठन गरेको छौँ निष्पक्ष रूपमा। र आशा साँचेको छौँ विगत वर्षभन्दा अझै भव्य रूपमा उहाँहरूको नेतृत्वमा यो फुलपाती शोभायात्रा भव्य भएर जानेछ भन्ने हाम्रो विचार छ। र हजुरहरू समक्ष परिचय गराउन चाहन्छु। फुलपाती शोभायात्रा 2025 को समितिको अध्यक्षको रूपमा हामीले सबिन थापाज्यूलाई नियुक्त गरेको छौँ भनेदेखि त्यसरी नै सचिवको रूपमा हुनुहुन्छ हाम्रो सन्तोष राईज्यू, त्यसरी नै कोषाध्यक्षको रूपमा हुनुहुन्छ हाम्रो प्रकाश छेत्री भाइ, त्यसरी नै भाइस प्रेसिडेन्टमा हुनुहुन्छ श्रद्धेय दाई रविलाल घिसिङज्यू भनेदेखि त्यसरी नै भाइस प्रेसिडेन्टमा हुनुहुन्छ हाम्रो शरद लामाज्यू हुनुहुन्छ, त्यसरी नै सचिवको रूपमा सुमन लामा भाइ हुनुहुन्छ भनेदेखि त्यसरी नै अर्को सचिवको रूपमा हुनुहुन्छ सुजित लामा दाई र त्यसरी नै सहकोषाध्यक्षको रूपमा हुनुहुन्छ हाम्रो कृष्ण छेत्री भाइ हैन यहाँ। र उहाँहरूको नेतृत्वमा नै यस 2025 को फुलपाती शोभायात्रा भव्य हुनेछ भन्ने हामीले ठानेर नै सर्वसम्मतिले उहाँहरूलाई चयनित गरिएको छ र उहाँहरूको विचार तपाईँहरूले सुन्नु सक्नुहुन्छ।
नमस्कार। यस सन्दर्भमा विचार राख्नु पर्दाखेरि म बेसी लामो जाँदिनँ। यो हाम्रो फुलपाती शोभायात्रा हाम्रो चाड हो र गोर्खा जातिको हाम्रो एउटा पहिचान हो। यसलाई हामीले एकदम हर्षोल्लास साथ मनाउनुपर्छ, सबैलाई लिएर चल्नुपर्छ। र यो हाम्रो फुलपाती शोभायात्रा करिब 2 दशकदेखिको वीरपाडामा मनाउँदै आइरहेको छ र यो एउटा एकताको प्रतीक पनि बनेर गइरहेको छ। हामीले केही दिन पछाडि अलिकति फर्केर हेऱ्यौँ भने यस फुलपाती शोभायात्राले यस क्षेत्रका गोर्खा जातिहरूलाई एउटा एकताको सूत्रमा बाँधिरहेका छन् भने अन्य जातिहरूलाई पनि एउटा भाइचाराको सन्देश दिइरहेको छ। यसरी नै हामी यसपालि मनाउनेछौँ र हामीले एकता भएर देखाउनुपर्छ। अहिलेको जुन प्रकारको वर्तमानमा जस्तो प्रकारको परिवेश छ, त्यो परिवेशलाई हामीले याद गरेर, परिवेशलाई हामीले विचार गरेर चल्नुपर्छ र यस पालिको फुलपाती शोभायात्रा विगत वर्ष झैँ भव्य रूपमा मनाउनुपर्छ र यसको निम्ति सम्पूर्ण गोर्खा जातिहरू त्यस दिन उपस्थित भइदिन्छ भन्ने म आशा गर्छु र आह्वान पनि गर्छु। साथै अन्य जातिका दाजुभाइहरूलाई पनि भाइचारालाई मध्यनजर राखेर हामी तपाईँहरूलाई पनि निम्ताउनेछौँ। त्यसमा तपाईँहरू पनि आइदिने र हामी एकदमै हर्ष उल्लासको साथ यस फुलपाती शोभायात्रा मनाउनेछौँ। र यस समितिले आजको जुन चाहिँ सभामा सम्पूर्ण सहमतिले हामीलाई विश्वास गरेर एउटा हामीलाई हाम्रो नेतृत्व गर्ने एउटा जुन मौका दिनुभएकोमा सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दछु। र म आशा गर्छु कि यो समिति मात्रै होइन, सबै गाउँ बस्ती क्षेत्र सबै ठाउँबाट यस हामीलाई सहयोग गराएर हाम्रो आफ्नो जातिको अस्तित्वलाई कायम राख्नुको निम्ति यस फुलपाती शोभायात्रामा उपस्थित भइदिनेमा आह्वान गर्दै मेरो वक्तव्य म यहीँ अन्त गर्दछु। धन्यवाद।
नमस्कार, जय गोर्खा भन्न चाहन्छु। र आज यस वीरपाडा नेपाली स्कुलमा फुलपाती शोभायात्रा लिएर हामी बैठक गऱ्यौँ र जति पनि नयाँ सदस्यहरू प्रेसिडेन्टदेखिको लिएर सेक्रेटरी, केसियर जति पनि ट्यालेन्टेड दाजुभाइहरूलाई यहाँनिर मौका दिएको छ र पुरानो जति पनि हाम्रो भूतपूर्व प्रेसिडेन्टहरू, सेक्रेटरीहरू उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु फुलपातीलाई यत्रो सम्मान सफलता पारिदिनु भएकोमा। र यो फुलपाती शोभायात्रा गोर्खा जातिको एउटा कल्चर हो, एउटा धेरै कुरा यहाँनिर लुकेका छन् र आज हामी यस जग्गामा आएर जुन तपाईँलाई मेसेज दिन खोजिरहेको छौँ, यो साँच्ची नै सबैले भन्छन् गोर्खा जाति एउटा इमान्दार जाति हो र जुनै पनि एउटा विश्वासमा काम गर्छ भने त्यसलाई फतेह गर्नु जान्दैछ गोर्खा जातिले। र 2025 जुन यो शोभायात्रा भव्य रूपमा त हुनेछ र एकताको जुन प्रतीक यसलाई हामी उदाहरण पेस गर्ने हामी आशा साँचेको छौँ। जति पनि हाम्रो अध्यक्ष यहाँ सबिनजी हुनुहुन्छ, हाम्रो यसरी नै जति पनि ट्यालेन्टेड भाइहरूलाई जिम्मेवारी दिएको छ र भूतपूर्व हाम्रो प्रेसिडेन्ट लक्ष्मणजी हुनुहुन्छ, यसरी नै हाम्रा जुकेश राईज्यू हुनुहुन्छ र सबैको सल्लाहकारमा यहाँ सल्लाहकारहरू पनि यहाँनिर एकदमै राम्रो सुझाव दिने व्यक्तिहरू छ। यो चाहिँ एउटा केवल गोर्खा जातिको एकता सँगसँगै भाषादेखिको लिएर कल्चर सबै झल्काउने एउटा यो हो र प्रसादको रूपमा हामी बाँड्न चाहन्छौँ विभिन्न समुदायहरूमा पनि। अनि एउटा मेसेज दिन चाहन्छु, यो मिडल डुवर्समा भनौँ तराई डुवर्समा गोर्खा जाति पनि छ, हामी मेजोरिटीमा छौँ र यो समय आएको छ। हामी सरकारहरूलाई पनि बुझाउँदै आइरहेको छौँ, आउँदो दिनमा गोर्खा जातिको पनि मान सम्मान रहेको हुनुपर्छ र छुट्टीहरूको विषयमा आउँदो दिनमा यो समितिले पनि केही न केही ऐतिहासिक काम गर्छ भन्ने मलाई विश्वास छ र त्यसमा हामी सबै बसेर आउँदो दिनमा सबै जातिले छुट्टी पाउँछ सरकारी भनेपछि हामी पनि यस्तो दिन यस्तो महापुरुषहरूको नाममा हामी पनि सरकारलाई माग्नेछौँ। यो आज म भन्न चाहन्छु र खुसी लाग्यो। यो समय एकता हुनेको समय हो र यो पालि हामीले गरेर देखाइदिनुपर्छ युनिटी। हामी विभिन्न प्रकारले खटे तापनि र जब जातिलाई आइपर्छ या कल्चरको कुरा हुन्छ या भाषाको कुरा हुन्छ, हामी एकता छौँ र हमेसा एकता रहन्छ भन्ने म मेसेज दिन चाहन्छु। सबैलाई धन्यवाद। जय गोर्खा।
सबैजनालाई नमस्ते। र आजको जो 2025 फुलपाती शोभायात्रा समितिलाई बधाई छ। र जुन प्रकारको हामी सबैजना यहाँनिर बसेर एकदमै हामीले सेलेक्टेड हाम्रो भाइहरूलाई, मित्रहरूलाई हामीले चोइस गरेको छौँ र हामीलाई आशा छ यसपालि पहिलाको 2023 24 भन्दा पनि यसपालि विराट रूपमा हाम्रो यहाँ नेपाली स्कुलदेखि लिएर वीरपाडा चौपतीसम्म हाम्रो र्याली हुनेछ। र म सँगसँगै हामी सबै समितिको तर्फबाट सम्पूर्ण हाम्रो गोर्खा जाति सँगसँगै अन्य जाति सबैजनालाई नै तपाईँहरूले हामीलाई साथ दिनुहोस् र तपाईँहरू त्यस हाम्रो र्यालीमा सहभागी हुनुहोस् र हामीलाई जुन प्रकारको त्यो प्रोग्रामलाई सक्सेस गराउनु लागि अलिकति हामीलाई सहयोग पनि चाहिन्छ, तपाईँहरूले सहयोग पनि गरिदिनुहोस् भनी म तपाईँलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।